जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ विचार वशमा। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदमा परमेश्वरको वचनमा, पवित्र बाइबलको वचनमा यस प्रकारले लेखिएको छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्दछौँ। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ भनिकन यस खण्डमा बताइएको छ। र यहाँ सुरुवातमा नै परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू आउने कुरा चाहिँ विचारबाट नै आउँदछ। र विचार भन्नाले हाम्रो दिमागलाई चाहिँ एक प्रकारको फुटबल ग्राउन्ड जस्तै मानिन्छ। र हाम्रो जो इन्द्रियहरूले जुन कुराहरू देखेर, सुनेर यानि महसुस गरेर यहाँ माथि इनपुट गर्दछ कतिवटा कुराहरू, त्यसलाई हाम्रो दिमागले फिल्टरेसन गर्दछ र त्यो फिल्टरेसनबाट चाहिँ हामीले निचोड निकाल्दछौँ र त्यसपछि चाहिँ अनि निर्णय गरेर हामीले व्यवहारमा लागू गर्दछौँ। र भनिन्छ दिमाग यानि विचार एकदमै शक्तिशाली कुरा हो। जति पनि आज धरतीमा आविष्कारहरू भएको छ, कसैको विचारबाट नै ती आविष्कारहरू भएको हो। विचारबाट नै परमेश्वरले कतिवटा लुकेका गुप्तका कुराहरूलाई खुलाउनु पनि हुन्छ। तर लुकेका गुप्त कुराहरूलाई डिस्कभर, कभर भएका चिजहरूलाई ओपन गर्नुहुन्छ भन्ने कुराहरूको साथसाथै दिमागमा फेरि दुष्टात्माले पनि कतिवटा विचारहरू ल्याउँदछ र विचारहरू कतिवटा नकारात्मक विचारहरू ल्याएको कारणले गर्दाखेरि कति मानिसहरूले गलत सोच राख्नु भएको कारणले गर्दा मानिसहरू बिस्तारै बिस्तारै निराशमा जाने, दुष्टात्माले निराश बनाउने र डिप्रेसनमा लाने र उनीहरूको जीवनै अन्त गर्ने कुराहरू गरेको पनि हामी देख्दछौँ। र विचारलाई चाहिँ हामी होसियारपूर्वक चलाउनुपर्छ। विचार सोच के आएको छ, त्यो सोच खासमा ठिक सोच छ कि छैन भन्ने कुराहरू सम्बन्धी हामी होसियार हुनुपर्छ भनेर चाहिँ बाइबलले बताउँदछ। मैले जो बिटिएच सिलोङको, मेघालय राज्यको सिलोङ भारतबाट गर्दाखेरि त्यहाँ हामीलाई पढाउनु हुने एकजना टिचर बिहान बिहान आउनु हुँदाखेरि गुड मर्निङ सर भनेर भन्दाखेरि उहाँले उत्तर नदिकन जानुहुन्थ्यो र हामी सबै नै विद्यार्थीहरू उहाँदेखि दुखित हुन सुरु गऱ्यौँ, चित्त दुखाउन सुरु गऱ्यौँ र कस्तो घमण्डी टिचर, बाइबल कलेजमा पनि यस्तो टिचरले पनि पढाउने भनेर चाहिँ उहाँको कुराहरू धेरै काटिएको थियो। तर पछि गएर निचोडमा थाहा हुँदाखेरि त उहाँको घुँडा दुखेको रहेछ र त्यो बिहान उहाँको लागि गुड मर्निङ भन्नु उहाँलाई ढाँटे जस्तो लाग्दो रहेछ। त्यसले गर्दाखेरि हामीले उहाँलाई गुड मर्निङ भनेर विस गर्दाखेरि म गुड मर्निङ भन्यो भने मैले झुट बोले जस्तो छ, कारण मेरो घुँडामा दुखाइ छ, दुखाइलाई पनि म जितेर यहाँ पढाउनको लागि आइरहेको छु भनेर चाहिँ उहाँको अडान त्यहाँनिर रहेछ। तर उहाँले हामीले जसरी गुड मर्निङ विस गऱ्यौँ, उहाँले उत्तर दिनु भएन, चुपचाप लागेर जाइदिनु हुँदाखेरि हाम्रो दिमागमा विचार चाहिँ उहाँ घमण्डी हुनुहुँदो रहेछ भनेर हामीले उहाँ घमण्डी हुनुहुन्थेन, तर उहाँलाई हामीले त्यो अवस्थाअनुसार घमण्डमा परिणत गरिदियौँ र उहाँको धेरै कुरा कटाई विद्यार्थीहरूबाट भयो गुप्तमा। त्यो भने जस्तै विचारमा दुष्टात्माले कहिलेकाहीँ यस प्रकारले खेल खेल्न सक्छ र हाम्रो दिमागलाई चाहिँ दुष्टात्माको फुटबल ग्राउन्ड हो भनेर पनि भन्ने चलनहरू छ। त्यसले गर्दाखेरि जब तपाईँले आमाको गर्भमा सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्नु भएपछि कतिवटा अवस्थाहरूलाई तपाईँले बुझ्न पर्ने हुन्छ। पहिलाको जस्तो जसरी आँखाले फ्याट्टै देख्नु बित्तिकै, कानले फ्याट्टै सुन्नु बित्तिकै त्यही कुरालाई विश्वास गरिहाल्नु हुँदैन। तपाईँले त्यो अवस्थालाई फिल्ट्रेसन गर्नुपर्ने हुन्छ, त्यो अवस्थाको गहिराईलाई बुझ्नुपर्ने हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई ती कुराहरू सिकाएको हो। नभएदेखि विचार शक्तिशाली छ। शक्तिशाली विचारबाट त्यहाँ आविष्कारहरू भएर अहिले धरती धेरै डेभलप विकासको अवस्थामा पुगेको पनि छ।
र मानिसहरूको विचारमा परमेश्वरले काम पनि गर्नुभएको छ। विचार सानो हुन सक्दछ, तर त्यस सानो कुराहरूमा एप्लाई गरिएको खण्डमा त्यसले धेरै मानिसहरूलाई सुविधा पनि ल्याउन सक्दछ। उदाहरणको लागि एउटा सानो घटना, म एउटा हस्पिटलको उसमा रगत दिनको लागि गएको थिएँ, रगत चेकको लागि गएको थिएँ र त्यहाँको नर्स बहिनीलाई मैले भन्दै थिएँ, यो हस्पिटल आएर रगत झिक्ने कुराहरू सम्बन्धी मनमा कता कता डर लागिहाल्ने, अब चाहिँ गएर घोच्छ भन्ने जस्तो लाग्ने। यो साइन्सले, तपाईँहरूको औषधि विज्ञानले यो जुकाले लगाएको प्रविधिलाई डेभलप गरेर जुकाले जसरी रगत निकाल्दाखेरि नदुखाइकन निकाल्छ, झन् त्यो जुकाले निकालेको ठाउँमा त त्यहाँ त चिलाउँछ पो, हो त्यो प्रकारको प्रविधि विकास हुन सक्दैन भनेर चाहिँ मैले उहाँलाई ठट्टा गरेर सोध्दै थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, ओ बडो नयाँ कुरा भन्नुभयो, साँच्चै नै विश्वभर यसरी घोचिन्छ, बच्चाहरू हस्पिटल आउनै मान्दैन, हस्पिटल आउने कुराहरू सम्बन्धी चाहिँ घोच्छ, जान्न हस्पिटल भनेर चाहिँ उनीहरू विचारमै डराइसकेको हुन्छ भनेर चाहिँ उहाँ नर्सले भन्दै हुनुहुन्थ्यो, उहाँ सिस्टरले भन्दै हुनुहुन्थ्यो। भने जस्तै विचारमा परमेश्वरले शक्ति राखिदिनु भएको हुन्छ र साना साना विचारहरूबाट पनि ठुल्ठुलो कुराहरूमा मानिसहरूलाई सहायता पुग्न सक्दछ। र विचार शक्तिशाली छ भनेर हामीलाई थाहा छ, बाइबलले पनि त्यही कुराहरू बताएको हो। साथै दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदमा हामीलाई यही नै भनिएको छ, जो विचारहरू परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुँदछ त्यो विचारहरूलाई चाहिँ हामीले वशमा लिनु पर्दछ, किनकि हाम्रो विचारभन्दा परमेश्वरको विचार महान छ, हाम्रो गराइभन्दा परमेश्वरको गराइ महान छ। उदाहरणको लागि यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदमा तिमीहरूको विचारभन्दा मेरो विचार उच्च छ, तिमीहरूको गराइभन्दा मेरो गराइ फरक छ भनिकन उहाँले भन्नुभयो भने 9 पदमा परमेश्वरको विचार र गराइ आकाश जस्तो हो भने हाम्रो विचार र गराइ धरतीको सतह जस्तो हो भनिकन त्यसरी विचारलाई त्यहाँ दाँजिएको पनि छ। र हामी कतिपय परमेश्वरको सास बोकेर हिँड्ने मान्छे मात्रै भए तापनि विचारमा त्यस्तो शक्तिहरू परमेश्वरले राखिदिनु भएकोले गर्दाखेरि धरतीमा धेरै ठुल्ठुलो कुराहरूको आविष्कार भएको छ। तर स्वयं परमेश्वरकै विचार चाहिँ उच्च छ र परमेश्वरको विचारको विरुद्धमा, ज्ञानको विरुद्धमा बहस गर्नुपर्ने आवश्यकताको कुरा नै छैन। र पवित्र बाइबलले जे जे कुराहरू भनिएको छ हुन्छ र आमेन भनेर चाहिँ हामी गइएको खण्डमा त्यहाँ बहसहरू हुने छैन। साथै त्यो पछि हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्दछौँ। हामी शरीरमा, पापी स्वभावको शरीरमा हामी रहेका छौँ, शरीरलाई हामीले ओढेका छौँ र अहङ्कार हाम्रो लागि एउटा दाल भात खाए जस्तो नै कुराहरू हुँदछ। एकैछिनमा दुष्ट आत्माले हामीलाई अहङ्कारी बनाउन सक्दछ। तर यी प्रकारको अहङ्कारहरूलाई हामीले परमेश्वरको ज्ञानको विरुद्धमा आउने बहसहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ र त्यो भए हुनु बित्तिकै चाहिँ अहङ्कारहरू चाहिँ नाश हुन सुरु गर्दछ। र त्यो अवस्थामा यहाँ दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदको ख खण्डमा हरेक विचारहरूलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ। त्यो पछाडि हामीले परमेश्वरको ज्ञानको विरुद्ध हामी कुनै हालतमा जानै हुँदैन र हाम्रो शरीरबाट निक्लेर आएको जुन विचारहरू छ ती विचारहरू त्यो चाहिँ अहङ्कारहरू हुन्, हाम्रै घमण्डको उपज मात्रै हो। त्यसलाई हामीले नियन्त्रणमा लिनुपर्छ। 5 मिनट पछाडि के हुन्छ यानि 5 सेकेन्ड पछाडि के हुन्छ हामीलाई थाहा हुँदैन, तर परमेश्वर सर्वज्ञानी परमेश्वरलाई थाहा छ र उहाँले जे गर्नुहुन्छ उहाँ ठिक गर्नुहुन्छ भनेर जब हामीले उहाँको विचारमा समर्थन गर्न सुरु गऱ्यौँ, उहाँको ज्ञानमा हामीले समर्थन गर्न सुरु गऱ्यौँ भने हामीले हाम्रो विचारलाई ख्रीष्टको आज्ञा पालनमा हामीले त्यो वशमा ल्याउन सकेका हुँदछौँ प्रियहरू। र यो अवस्थामा जब हामी आउँदछौँ हाम्रो विचारलाई चाहिँ ठिक कामहरूमा हामीले प्रयोग गर्न सक्दछौँ। नभएदेखि दुष्टले दुष्ट आत्माले जुन जुन प्रकारका कुराहरू, भावनाहरू हाम्रो दिमागमा विचारहरू ल्याउँदछ, ती सबै विचारहरूले हामीलाई फाइदा गर्दैन। फाइदा त होइन, त्यसले त हामीलाई नाशमा लिएर जाँदछ। त्यसले गर्दाखेरि हाम्रा हरेक विचारहरूलाई ख्रीष्टको वचनको आज्ञा पालनमा ल्याउनको लागि हामीले हाम्रो विचारलाई उहाँको वशमा ल्याउन पर्छ भनेर चाहिँ बाइबलमा ती कुराहरू बताइएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।